नमस्कार, अलराउन्ड न्युज अपडेटमा जोडिनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। प्रस्तुति सुरु गरौँ आजको विषयवस्तुबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको हो। सरकारवादी पक्ष र लामिछानेका पक्षका वकिलहरूले थुन्चेक बहस सकिएसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा अदालतले यस्तो आदेश दिएको हो। रवि लामिछाने विरुद्ध मुद्दाको वकालत गर्ने एक कानुन व्यवसायीलाई लामिछानेका समर्थकले अदालत परिसरमै हातपात गरेका छन्। काठमाडौँको जिल्ला अदालत बाहिर सडकमा अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको हो। जिल्ला अदालत बाहिर निस्केका त्रिपाठीलाई लामिछानेका समर्थकले हातपात गरेपछि अदालत परिसरको अवस्था केही असामान्य बनेको थियो।